लेखाउन, जिन्दगी बनाउन, सबै जिन्दगी परिवारमा छोराछोरीमा सुम्पिनु भयो बुवाले। ती बुवाले सबै जिन्दगी परिवारमा सुम्पिनु भयो। तपाईँका लागि, तपाईँको दाइका लागि, तपाईँको बहिनीका लागि ती बुवा आमाले सुम्पिनु भयो परिवारका लागि। ती बुवा थाक्नु भएको छ अहिले। बुवा, तपाईँका बुवा कहिले संसारमा पनि हुनुहुन्छ होला, यो तपाईँको बुवा कहिले संसारमा हुनुहुन्न होला। ती बुवाले गरेका दुःखलाई सम्झिनुहोस्, आमाले गरेको दुःखलाई सम्झिनुहोस्। तपाईँलाई पढाउन लेखाउन भनेर के बनाउने भन्नुभएको थियो बुवा आमाले? त्यो बन्नुभयो त? बुवाको आमा इच्छा चाहना पुरा गर्नुभयो? के बनाउँछु भन्नुभएको थियो? छोरी यो बनाउँछु, छोरी तिमी यो बन है भनेर, यस्तो बन, हामीले दुःख गरेका छौँ। आमा बुवाले कति सम्झाउनु भयो होला, कति जिन्दगीलाई बनाउन लाग्नु भयो होला ती आमा बुवाले। कोही बाटो बिराउनु भयो कि तपाईँले गल्ती गर्नुभयो कि के गल्ती भयो? ती आमा बुवाले गरेको दुःख कोही चाहना, ती इच्छा पुरा भएनन् होला। ती इच्छा र चाहना पुरा गर्नुहोस्। अब फोक्सोमा छ नि, हामीले एक पटकमा श्वास लिँदाखेरि 400 मिलिग्राम मात्रै लिन्छौँ, तर यसको क्षमता 4000 मिलिग्राम छ एक पटकमा श्वास लिन सक्ने क्षमता। तर हामी 400 मिलिग्राम मात्रै लिन्छौँ। आज यो श्वास चाहिँ हामी श्वास प्रश्वाससँग रिलेटेड गरेर, अहिले सम्बन्धित गरेर चाहिँ लिँदैछौँ। फेरि एकपटक, फेरि एकपटक, अब 5 पटक गर्छौँ। लामो जति सकिन्छ लामो श्वास लिने अनि लामो फ्याँक्ने है, फ्याँक्दाखेरि पनि लामो। अब मनमा विश्वास लिनुहोस्, म आत्मविश्वास भर्दैछु, म आत्मविश्वास भरिन्छ भन्ने मनमा विश्वास लिनुहोस्। अब विश्वास लिँदै सास भर्नुहोस्। अब त्यो मैले चाहिँ माइकले सुनिराखेको छ, तपाईँले श्वास फेर्दा नसुनाए पनि हुन्छ अरूलाई। अब आँखा खोल्नुहोस्, अगाडि राख्नुहोस्, एकछिन भरिन्छ है। आँखा खोल्नुहोस्, अगाडि दायाँ हात अगाडि, सबैको हात धेरै माथि होइन, थाकिन्छ। र त्यो बिचको औँलालाई मात्रै हेर्नुहोस्, बिचको औँलालाई हेर्नुहोस्, बिचको औँला हामी आत्मविश्वास गर्दैछौँ, सकिन्छ भन्ने कुराहरू गर्दैछौँ। बिचको औँलालाई हेर्नुहोस्, थोरै तर्काउनुहोस् एकपटक, बस। अब लामो श्वास, त्यहाँ अरूलाई कसैले नहेर्नुहोस्, त्यो बिचको औँलालाई मात्रै हेर्नुहोस्। लामो श्वास फेरि। अब आँखा बन्द, आँखा बन्द, सबैको आँखा बन्द, हात सिधा, शरीर औँला तन्काउनुहोस्, तन्काउनुहोस्, लामो श्वास तान्नुहोस्। अब त्यसरी तानिरहनुहोस्, लामो श्वास, औँला पनि तन्काउनुहोस्, एकछिन दुख्छ। लामो श्वास, औँला तन्काउनुहोस्, लामो श्वास, औँला तन्काउनुहोस्, लामो श्वास, औँला तन्काउनुहोस्। तपाईँको औँला तन्किँदैछ, तपाईँको औँला तन्किँदैछ। आँखा खोल्नु भएन भने हुँदैन, आँखा बन्द गर्नुहोस्, तन्किँदैछ। लामो श्वास तन्किन्छ, तन्किन्छ, लामो श्वास, फेरि छिटो छिटो श्वास, अब छिटो छिटो श्वास, प्लिज प्लिज। ल नहेर्नु होला, आँखा नहेर्नु। अब तर्काउनुहोस्, तर्काउनुहोस्, जति लामो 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 हुँदैछ, त्यसरी तर्काउनुहोस्, त्यसरी दुख्छ एकछिन, त्यसरी लामो तर्काउनुहोस्, तर्काउनुहोस्, छिटो छिटो श्वास, छिटो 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 श्वास, छिटो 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 श्वास, छिटो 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 छिटो, अझै तन्किन्छ। अब झ्याप्प आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्। अब ठ्याक्कै मणिबन्ध गराउनुहोस्, हेर्नुहोस् मेरो यति लामो भयो। अब कसको कति लामो हुन्छ? गुड, थोरै भए लामो भयो। Wow, great. त्यो मणिबन्ध खै कसको लामो भयो कति? गुड, उहाँको भयो 1 इन्च। गुड, अरूको कति? गुड, यहाँ भएको छ थोरै भयो नि। गुड, थोरै। वाउ, सबैभन्दा बढी। ग्रेट ग्रेट ग्रेट। कसको कसको भएको छ है मणिबन्धमा लगाइहाल्यो। गुड, वाउ वाउ, ठिक छ, थोरै भए लामो भयो। ठिक छ, ठिक छ, ठिक छ। अहिले एकैछिन समय थियो। गुड गुड, उहाँको पनि भइराखेको छ, भइराखेको छ, भइराखेको छ। गुड, उहाँको चाहिँ त्यति भएन, तपाईँको थोरै भयो। गुड, उहाँको यति भएको छ, थोरै थोरै भयो है यो। गुड गुड, वाउ, उहाँको चाहिँ धेरै भयो, उहाँको भइरहेको छ। गुड, अझै भइरहेको छ। Great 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 great, thank you thank you thank you thank you. आत्मविश्वास भयो भने जे कुरालाई पनि ठुलो बनाउन सकिन्छ भन्ने उदाहरण हो। म रोल्पामा गएको थिएँ, 1 घन्टा लामो भयो क्या त्यो औँला, त्यसकारण उहाँलाई के गर्छ?
यस्तो, यो कुनै जादु होइन, तपाईँले नै भन्नुभएको आत्मविश्वास हो। फेरि यस्तो, फेरि यस्तो, फेरि यस्तो, फेरि होला। अब त्यही मणिबन्धबाट छान्नुहोस्, बराबर हुन्छ। हेर्नुहोस्, अब बराबर हुन्छ, बराबर हुन्छ, अहिले बराबर हुन्छ। बराबर भयो, यो कुनै जादु होइन, आत्मविश्वास भयो, बराबर छ अहिले, ग्रेट भयो, thank you. यो मैले भनेको एउटा चाहिँ प्र्याक्टिकल अभ्यास हो, तर कुरा चाहिँ केसँग सम्बन्धित थियो भने आत्मविश्वास। तपाईँले चाहनुभयो भने हरेक कुरालाई अगाडि बढाउन सकिन्छ। तपाईँले अहिले चाहिँ कतिले चाहिँ हुन्न क्या भन्नु सोच्नुभयो होला, अलिक भएन होला अथवा ध्यान दिनु भएन, त्यो कतिले आँखा खोल्नुभयो भएन, तर चाहनुभयो भने रूपान्तरण गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। अब एकछिन आधी घन्टा बाँकी छ। अब गुणहरू, व्यवसायमा हुनुपर्ने गुणहरूको कुरा गऱ्यौँ। अर्को के गुण हुनुपर्छ त? आत्मविश्वास। टिप्नु भएको छ होला। अब चाहिँ हामी अर्को पनि कुरा छ, व्यवसाय योजना पनि बनाउन जानुपर्छ। यसको लागि त छुट्टै फेरि व्यवसाय योजनाको क्लास हुन्छ। अर्को चाहिँ व्यवसाय योजना बनाउनु पनि जान्नुपर्छ। ल टिप्नु होला, व्यावसायिक योजना बनाउन पनि जान्नुपर्छ। मैले कति खर्च गर्ने, मैले तपाईँलाई व्यवसायमा जोड्दैछु त्यही कुरालाई। आमा सम्बन्धी एउटा कविता छ, तपाईँले आफ्नो आफ्नो आमालाई सम्झिनु होला। दिनेले दियो एउटा कोसो केरा, दिनेले दियो एउटा कोसो केरा, आमाले घरका छोराछोरी सम्झिन्। दिनेले दियो एउटा कोसो केरा, छोराले आमाले घरका छोराछोरी सम्झिन्। दिनेले सम्झाइदियो अरे तिम्रो पनि त पेट छ, दिनेले सम्झाइदियो अरे तिम्रो पनि त पेट छ, आमाले बल्ल आफ्नो मुख सम्झिन्। त्यति महान हुन्छ आमा। दिनेले दियो एउटा कोसो केरा, आमाले घरका छोराछोरी सम्झिन्। दिनेले सम्झाइदियो अरे तिम्रो पनि त पेट छ, आमाले बल्ल आफ्नो मुख छ सम्झिन्। दिनेले देखाउँदैछ बोक्रा फाल्नलाई लक्ष्मी, आमाले यति बेला सम्झिँदैछन् गोठमा भकाएका गाई बस्तुहरू। सबैको आमाले सानै हुँदाखेरि धेरै माया गरिउलिन् र त्यो दिनेले कसैले दिएको चिजहरू पनि हातमा लुकाएर या अरू कोही लुकाएर तपाईँहरूलाई पुर्याउलिन्। ती आमालाई सम्झिनुहोस् जसले तपाईँलाई अहिले जीवन दिएर अहिलेसम्म यहाँ पुर्याइरहनु भएको छ। दिनेले फेरि एकपटक रिपिट गरे, दिनेले दियो एउटा कोसो केरा, आमाले घरका छोराछोरी सम्झिन्। दिनेले सम्झाइदियो अरे तिम्रो पनि त पेट छ, आमाले बल्ल आफ्नो मुख सम्झिन्। दिनेले देखाउँदैछ बोक्रा फाल्नलाई लक्ष्मी, आमाले यति बेला सम्झिँदैछन् गोठमा भकाएका गाईबस्तुहरू। सबैको त्यो प्रिय आमालाई एकपटक सम्झिन्छौँ र आमा सम्बन्धीको एउटा कविता छ, त्यो कविता हेर्छौँ। हिन्दूहरूले पूजा गर्ने भगवान एउटा रामा हुन्, हिन्दूहरूले पूजा गर्ने भगवान एउटा रामा हुन्। संसारको सर्वश्रेष्ठ मान्छे केवल एउटी आमा हुन्, संसारको सर्वश्रेष्ठ मान्छे केवल एउटी आमा हुन्। आफ्नो आफ्नो आमालाई सम्झिनु होला। अहिले टाढा हुनुहुन्छ होला, कोही नजिक हुनुहुन्छ होला। 9 महिना दुःखमा बसिन् गर्भमा आफ्नो राखेर, 9 महिना दुःखमा बसिन् गर्भमा आफ्नो राखेर, नसहने पीडा सहित प्राण आफ्नो त्याग मानेर, नसहने पीडा सहित प्राण आफ्नो मानेर। कस्तो रहेछ संसार भन्दा यी आमाले देखाइन्, कस्तो रहेछ संसार भन्दा यी आमाले देखाइन्, खुसीको हो यो दिन भनेर भोज भतेर गराइन्, खुसीको हो यो दिन भनेर भोज भतेर गराइन्। हात मेरो समाएर बिस्तारै हिँड्न लगाइन्, हात मेरो समाएर बिस्तारै हिँड्न लगाइन्। आमाले त पहिलो शब्द आमा भन्न सिकाइन्, आमाले त पहिलो शब्द आमा जस्तै सुन्दरी छ भनेर आमाले समातेर कति गीत गायो होलिन्, कति सानोमा तपाईँले हात समातेर हिँडाइलिन्, कति खेलायो होलिन्, ती आमालाई सम्झिनुहोस्। स्कुल जाने बेलामा स्कुल पनि पठाउँथिन्, स्कुल जाने बेलामा स्कुल पनि पठाउँथिन्। गृह कार्य पुरा नगरेमा आमा ममाथि कराउँथिन्, गृह कार्य पुरा नगरेमा आमा ममाथि कराउँथिन्, होमवर्क नगरेमा, काम नगरेमा। आफू नखाए पनि मेरो पेट भर्थिन्, आफू नखाए पनि मेरो पेट भर्थिन्। दुःख आफ्नो कसैलाई नभनी आमा आफै सहन्थिन्, दुःख आफ्नो कसैलाई नभनी आमा आफैले सहन्थिन्। गल्ती गर्दा सम्झाएर राम्रो कुरा सिकाइन्, गल्ती गर्दा सम्झाएर राम्रो कुरा सिकाइन्, असल बाटो हिँडाएर ठुलो मान्छे बनाइन्। अहिले जे बनाउनु भएको छ त्यो आमाले बनाउनु भएको छ। एकपटक याद गर्दै गर्नुहोस् आफ्नो आमालाई। आफ्नो आमा कहाँ हुनुहुन्छ? अहिले घरमा हुनुहुन्छ होला, कसैको आमा टाढा हुनुहुन्छ होला, कसैको आमा बिरामी हुनुहुन्छ होला, कसैको आमा अहिले हुनुहुन्न होला। उहाँलाई सम्झिनुहोस्। आमा त आमा नै हुन्। आमा तिमी मायालु, विश्वमा तिम्रो नाम छ। आमा त आमा नै हो। आमा हजुरलाई मेरो सलाम छ। आमालाई हजुरलाई मेरो सलाम छ। यो अंशु हवारीको कथा सरी कविता हो। अब हामी एकैछिन एउटा छन्दमा कविता सुन्छौँ।
आमा दृष्टि खुलाउने हृदयका स्वर्गीय झङ्कार हुन्। रच्ने सिर्जन बाग यो झिलमिली आमा कलाकार हुन्।
आफ्नो आफ्नो आमालाई सम्झिनु होला जहाँ हुनुहुन्छ यति बेला।
आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र? आमाकै
प्रिय कोखबाट जगमा जन्मे
जन्मे स्वयं ईश्वर।
आमाकै प्रिय कोखबाट ईश्वर पनि जन्मेका हुन्। ती आमा, आफ्नो आमा तपाईँले सबैले सम्झिनुहोस्, त्यो सबैभन्दा प्रिय एउटा
आफ्नो जीवन मृत्युको पनि कठै
प्रवाह छोडिकन
परवाह छोडिकन सक्छिन्
यत्न गरेर जननी
भर्न जननी निर्जीवमा जीवन।
जीवन, आफ्नो प्राण त्यागेर आफ्नो जीवन त्यागेर
आफू जोखिममा परेर सबको उद्धारको गर्छ र।
परेर सबको दार गर्दछ
आमा कर्मठ स्वार्थहीन
मठ स्वार्थहीन जगतै
स्रष्टा र संरक्षक।
आमा स्वार्थहीन, कसैको कुरा टाखा पाखा नगर्ने, दाई बहिनी दिदीमा ती स्वार्थहीन गर्ने आमालाई सम्झिनुहोस्।
गर्छिन् सन्ततिमा बराबर गरी माया र श्रद्धा यिनी।
कतिमा बराबर गरी
छातीमा छ हरा सुधारस भरी सञ्चार गर्छिन् यिनी। जस्तै दुष्ट कपूतको पनि यिनी गर्छिन् भलो उत्तिकै। चाहे पुत्रको पुत्र होस् जगतमा हुन्नन् कुमाता कतै।
पुत्र छोरा खराब होस्, छोरी खराब होस्, कहिल्यै आमा खराब हुँदैनन्। ती आमा जसले तपाईँलाई पाल्नुभयो, पोस्नुभयो, घरमा घर भयो
आमा छन् घरमा भने घर भयो सम्पन्न औ सुन्दर।
संसार। यदि जसको घरमा आमा हुनुहुन्छ त्यो घरमा भयो
आमाकै मृदु मोहमा रहरिलो स्वर्गीय।
स्वर्गीय आनन्द छ।
Power off. The Bluetooth device is ready to pair. Connected.
भन्दैनथे शल्यकी निर्झरी लाखौं यत्न गरून् तथापि सहजै लाग्दैन आमा सरी।
लाखौँ कोसिस गर्नुहोस्, आमा जतिको कसैलाई लाग्दैन र केही गर्नुपर्छ।
हुन्छन् शब्द अनेक यो जगतमा, प्यारा र राम्रा, तर एउटै शब्द छ शब्दकोश भरिकै, आमा अह सुन्दर।
एउटै शब्दको शब्दकोशभरि आमा आहा सुन्दर। शब्दकोशभरि धेरै शब्दहरू छन्, तर आमा जतिको शब्द, आमा लेखेको शब्द शब्दकोशभरिकै एकदम प्यारो।
एउटै शब्द छ शब्दकोश भरिकै, आमा अह सुन्दर।
आमा त्यसै अन्तर्गत एउटा आमाकै तु कितनी अच्छी है भन्ने हिन्दीमा चाहिँ छ।
अभी तक मैंने जितने भी सॉन्ग्स किए हैं यूट्यूब पे या कहीं भी, जितने भी लाइफ में मैंने सॉन्ग सबसे स्पेशल ये सॉन्ग है आज मैं जो गाने जा रही हूँ।
सबैले यताउता नहेर्नु, अगाडि मात्रै हेर्नुहोस् है।
तुझे सुख दुख कोई अपना नहीं, तुझे सुख दुख कोई। मैं मुस्काया तू मुस्काई, मैं मुस्काया तू मुस्काई, मैं रोया तू रोई, मेरे हंसने पे मेरे रोने पे तू बलहारी है। ओ माँ, ओ माँ, ओ माँ। I really love you, Mama.
अब सबैले अब कन्फिडेन्स बढाउनका लागि म केही अभ्यास गर्दैछु। तपाईँको सबैले सजिलोसँग बस्नुहोस्, सजिलोसँग ढाडलाई सिधा। अब यहाँ सबैभन्दा ध्यान चाहिँ अब एकछिन हामी यो फिल्डमा लिँदैछौँ। तपाईँले मुख बन्द गर्नुहोस् त। अब हामी 10-15 मिनटमा सक्छौँ, नआत्तिनु होला। मुख बन्द गर्नुहोस् र लामो नाकले श्वास लिनुहोस् त। सबैभन्दा आफ्नो श्वासलाई चिन्न सक्यो भने सबै कुराहरू चिन्न सकिन्छ। आँखा बन्द गर्नुहोस् अनि त्यो सबैले आँखा बन्द, अहिले हल्ला नगर्नु होला। आँखा बन्द गर्नुहोस् र त्यो बाहिर आइरहेको श्वास, भित्र गइरहेको श्वासलाई मात्रै ध्यान पुर्याउनुहोस् है। अब नाकबाट भित्र आएको र बाहिर गएको सजिलोसँग फेर्नुहोस् है। अप्ठ्यारोसँग श्वास प्रश्वास नगर्नुहोस्। नाकबाट आउन दिनुहोस् र बाहिर जान दिनुहोस्। सबै ध्यान त्यो नाकको प्वालमा लिनुहोस्। मेरो श्वास यति बेला आयो बाहिर, मेरो यति बेला भित्र गयो भन्ने ख्याल गर्नुहोस्। तपाईँको ध्यान बाहिर गएको हुनसक्छ, फेरि त्यो नाकको प्वालमा आएको श्वासमा लिनुहोस्। बाहिर आएको बेला थाहा पाउनुहोस्, फेरि भित्र गएको बेला थाहा पाउनुहोस्। ध्यान पुरै श्वासमा। अब तपाईँको ध्यान सानो अवस्थामा लैजानुहोस्। तपाईँ जति बेला एक कक्षा या दुई कक्षा पढ्दै हुनुहुन्थ्यो त्यति बेलाको अवस्थामा लैजानुहोस्। या आफूले जान्ने थाहा पाउनुहुन्थ्यो। एक कक्षा या दुई कक्षा पढ्दै हुनुहुन्थ्यो त्यो स्कुललाई सम्झिनुहोस्। एक दुई कक्षा पढेको पढाउने सरलाई सम्झिनुहोस्। त्यो दुई तिन कक्षा पढ्दाखेरि को को सरले पढाउनुहुन्थ्यो त्यसलाई सम्झिनुहोस्।
मिल्ने ती साथीहरू, ती साथीलाई सम्झिनुहोस्। ती मिल्ने साथीहरू अहिले कहाँ छन् सम्झिनुहोस् त। कसैले जागिर खायो होलान्, कसैले केही व्यवसाय गर्यो होलान्, कसै टाढा छन् होला, कोहीले तपाईँभन्दा धेरै प्रगति गर्यो होलान्। ती साथी सँगै खेल्ने साथी, दुई तीन कक्षा पढ्दाखेरि सँगै डुल्ने साथी, ती साथीलाई अहिले कहाँ छन् तिनलाई सम्झिनुहोस् त। कसैले तपाईँलाई प्रगति गरेका साथीलाई सम्झिनुहोस् त, तपाईँभन्दा राम्रो प्रगति गरेका। कोही जागिर खायो होला, कोहीले केही न केही प्रगति गरेका आफूभन्दा त्यो दुई तीन कक्षा स्कुलसम्म बिताएका साथीहरू, ती प्रगति गरेका साथीलाई अनुहार याद गर्नुहोस् त। तपाईँलाई प्रगति गरेको लाग्ने साथीहरू, चाहे केटा साथी होलान् चाहे केटी साथी होलान्, तिनीहरू कहाँ छन्? तपाईँभन्दा समस्यामा भएका साथी पनि होलान्, तपाईँभन्दा त्यति प्रगति नगरेका साथीहरू पनि होलान्, तिनीहरूलाई पनि सम्झिनुहोस्। त्यो दुई तीन कक्षा पढ्दाखेरि या एक दुई कक्षा पढ्दाखेरि तपाईँहरूले कस्तो कपडा लगाउनुहुन्थ्यो, आफूले कपडा लगाएको कपडाहरू याद गर्नुहोस्। नास्ता के खानुहुन्थ्यो त्यो नास्ता खाएको याद गर्नुहोस्। त्यो नास्ता कपडा कसले ल्याइदिन्थ्यो, कसले माया गर्थ्यो सानोमा, तपाईँलाई सानोमा माया गर्ने मान्छेलाई सम्झिनुहोस् त। ती आमाले सायद गर्नुहुन्थ्यो होला, ती आमाले काखमा राखेर तपाईँलाई तपाईँको जिङ्ग्रिङ्ग कपाल कोरी बाटी गरिदिएको याद गर्नुहोस्। तपाईँलाई आमाले काखमा राखेर तपाईँको जिङ्ग्रिङ्ग कपाल परेको त्यो कपाललाई कोरेर सफा गरिदिएको, कोरी बाटी गरिदिएको त्यो याद गर्नुहोस्। आमाको काखमा बसेको याद गर्नुहोस् एकपटक। तपाईँलाई कपडा लगाइदिएको याद गर्नुहोस्, खानेकुरा किनिदिएको याद गर्नुहोस्। कि आमाले कति माया गरेर तपाईँलाई कपडा लगाइदिनुहुन्थ्यो, खानेकुरा किनिदिनुहुन्थ्यो, कोरी बाटी गरिदिनुहुन्थ्यो। सानोमा ती आमाले तपाईँलाई तेल लगाउनु भयो होला। आमाको हातलाई हेर्नुहोस् त, अहिलेको हात कतिको आमा अहिले हुनुहुन्न होला, कतिको आमा यो संसारमा हुनुहुन्छ होला, कतिको आमा यो घरबाट टाढा हुनुहुन्छ तपाईँ बस्ने ठाउँबाट, कतिको आमा बिरामी हुनुहुन्छ होला। एकपटक आमाको हातमा हेर्नुहोस्, कति दुःख गर्नुभएको छ आमाले, त्यो हात फाटेको छन् होला। हातमा भएका रेखा भन्दा पनि आमाको ती फाटेका हातलाई आफ्नो हातमा लिनुहोस्। एकपटक आमाको हात हेर्नुहोस् त, कति फाटेको छ हात, कति खर्चो छ हात, गौलो छैन तपाईँको हात जस्तो त्यस्तो नरम छैन। त्यो तपाईँलाई, तपाईँको दाइलाई, तपाईँको दिदीहरूलाई दुःख गर्दा गर्दा ती आमाको हात फाटेको छ। एकपटक हात लिनुहोस् र भन्नुहोस्, आमा तपाईँले मलाई धेरै दुःख गर्नुभयो, तपाईँले जन्माउनु, तपाईँले हुर्काउन पढाउन धेरै दुःख गर्नुभयो आमा भनेर आफ्नो आमाको हात आफ्नो हातमा लिनुहोस्। र आमाले त सानोमा तेल लगाएर कति राम्रो सफा बनाइदिनु भयो। तपाईँले कहिले आमाको हातलाई सुस्माउनु भयो, कहिले माया गर्नुभयो त्यो हातलाई? त्यो हात कति खर्चो छ, आमाको नङ काटेको छैन होला। कति कुराहरू तपाईँको नङलाई पालिस गर्नुहुन्छ, तपाईँको नङलाई राम्रो बनाउनुहुन्छ। खै आमाको नङलाई कहिले तपाईँले धोइदिनु भएको छ, कहिले सफा गरिदिनु भएको छ आमालाई?
आमाको हातलाई समाउनुहोस् आमा भनेर आशीर्वाद दिनुहोस्, ढोग गर्नुहोस्। आमा तपाईँले मलाई धेरै मेहनत गर्नुभयो आमा, जन्माउनु, हुर्काउनु, पढाउनु, लेखाउनु, आमा मलाई कति पढाउनका लागि त्यो आमाको हातबाट थाहा हुन्छ। आमाको हात कति दुःख गरेको हात थियो, खसेको हात, खर्च भएको हात थियो। आमाको त्यो पैतालालाई सम्झिनुहोस्, कुर्कुच्चालाई सम्झिनुहोस्। त्यो कुर्कुच्चा सायद सबैका कुर्कुच्चा जुम्बिएको छैन होला, कुर्कुच्चा फाटेको होला। त्यो फाटेको कुर्कुच्चालाई सम्झिनुहोस्। सबैको आमाको कुर्कुच्चा, तपाईँको कुर्कुच्चा त नरम होला, कहिल्यै मिसेर पाएन, कहिले चप्पल लाउनु भएन आमाले राम्रोसँग, कहिले जुत्ता लाउनु पाउनु भएन आमाले। दुःख गर्दा गर्दा कुर्कुच्चाहरू फाटे। ती कुर्कुच्चालाई सम्झिनुहोस्, आमाको कुर्कुच्चाको याद गर्नुहोस् त। सायद त्यो आमाको पैतालाका कुर्कुच्चा पछाडिको भाग फाटेरै जानेवाला छ। कतिको आमा यो संसारमा हुनुहुन्न भने पनि फाटेरै गयो होला। कति आमा बिरामी हुनुहुन्छ होला, कति रोगी हुनुहुन्छ होला। ती बुवालाई सम्झिनुहोस्, बुवाको काँध थाक्यो तपाईँको सन्तानका लागि, तपाईँको घरमा बनाउनका लागि ती बुवाले काँधहरू, बुवाले कति दुःख गर्नुभयो, बुवाका गोडाहरू कति थाके होलान्। कहिले सोध्नु भएको छ बुवा तपाईँ थाक्नुभयो भनेर? कहिले सोध्नुभयो बुवालाई? बुवाले कति दुःख गर्नुभयो तपाईँलाई पढाउन, लेखाउन, जिन्दगी बनाउन, सबै जिन्दगी परिवारमा छोराछोरीमा सुम्पिनु भयो बुवाले। ती बुवाले सबै जिन्दगी परिवारमा सुम्पिनु भयो। तपाईँका लागि, तपाईँको दाइका लागि, तपाईँको बहिनीका लागि ती बुवा आमाले सुम्पिनु भयो परिवारका लागि। ती बुवा थाक्नु भएको छ अहिले बुवा, तपाईँका बुवा कहिले संसारमा कोही हुनुहुन्छ होला, यो तपाईँको बुवा कहिले संसारमा हुनुहुन्न होला। ती बुवाले गरेका दुःखलाई सम्झिनुहोस्, आमाले गरेको दुःखलाई सम्झिनुहोस्। तपाईँलाई पढाउन लेखाउन भनेर के बनाउने भन्नुभएको थियो बुवा आमाले? त्यो भन्नुभयो त? बुवाको आमा इच्छा चाहना पुरा गर्नुभयो? के बनाउँछु भन्नुभएको थियो? छोरी यो बनाउँछु, छोरी तिमी यो बन है भनेर, यस्तो बन, हामीले दुःख गरेका छौँ। आमा बुवाले कति सम्झाउनु भयो होला, कति जिन्दगीलाई बनाउन लाग्नुभयो होला ती आमा बुवाले। कोही बाटो बिराउनु भयो कि तपाईँले गल्ती गर्नुभयो कि के गल्ती भयो? ती आमा बुवाले गरेको दुःख कहीँ चाहना, ती इच्छा पुरा भएनन् होला। ती इच्छा र चाहना पुरा गर्नु छ। अब रुन छोड्यौँ, जिन्दगी बनाउनु छ, अब के गर्नु छ? जिन्दगी बनाउने आफूले हो। ती बुवा आमालाई इच्छा चाहना यो एक पटक मात्र होइन, यो 3 महिनाको तालिम, यो इलाइले दिएको तालिमलाई तपाईँले खेलाची मान्नुभयो भने अझै आमा बुवाको सपनालाई चकनाचुर पार्दै हुनुहुन्छ। अगाडि बढ्नु छ, तपाईँले के गर्नु छ अब सम्झिनुहोस्, आफैले आँखा बन्द नै गर्नुहोस्। म के गर्नु छ जिन्दगीमा, के प्रगति गर्नु छ भनेर प्रतिबद्धता गर्नुहोस् मनमा। ती आमा बुवाको चाहना, ती आमा बुवाको इच्छा पुरा गर्नु छ। अब म केही न के गर्छु भनेर प्रतिबद्धता गर्नुहोस् मनमा। सबै साथीहरूभन्दा म अगाडि बढ्नेछु, म खराब कुराहरूलाई हटाउनेछु, मेरा खराब बानीहरू होलान्, कति मैले ध्यान दिन्न होला, कति टिकटकमा धेरै समय बिताउँछु होला, कति फेसबुकमा बिताउँछु होला, कति अरूको कुरा काटेर बिताउँछु होला, ती कुरालाई म कम गर्नेछु। म सिप सिक्नतिर लाग्नेछु, अगाडि बढ्नेछु। अबदेखि जिन्दगीमा अगाडि बढ्नेछु। ती बुवा आमालाई प्रतिबद्धता गर्नुहोस्। अबबाट म यो काम गर्छु भनेर बुवा आमालाई अनुहार सम्झिनुहोस् र प्रतिबद्धता गर्नुहोस्, बाचा गर्नुहोस्, बाचा गर्नुहोस्। अब बुवा आमा म यो काम गर्नेछु भनेर बाचा गर्नुहोस्। अब सबैभन्दा बाचा गर्नुहोस्। बाचा गर्ने ठुलो कुरो हो। अब म जिन्दगीमा यो कुरा गर्छु, म यो कुराहरू सुधार्छु, सुधार्ने कुरा भन्छु म, सुधार्ने कुराहरू लिनु होला। म एक नम्बर सुधार्ने कुरा भन्यो भने मैले यो सुधार्छु भनेर कुरा लिनु होला। एक ल आफूले मनमा सम्झिनुहोस्, म यो कुरा अब सुधार्छु। कहिले अल्छी लाग्छ होला, कहिले काममा ध्यान हुन्न होला, कति तपाईँ कराउनुहुन्छ होला, कतिसँग झगडा हुन्छ होला, कतिसँग वैमनस्यता हुन्छ, यो कुरा सुधार्छु। अर्को दोस्रो कुरा यो कुरा सुधार्छु, दुई नम्बर कुरा। अर्को तेस्रो नम्बर यो कुरा म सुधार्छु अबबाट।
तपाईसँग राम्रा बानी पनि होलान्, व्यवहार होलान्, तपाईसँग क्षमता पनि होला। राम्रा क्षमताहरू चिन्नुहोस्, पहिचान गर्नुहोस्। मसँग यो राम्रो क्षमता छ, म यो गर्न सक्छु नि त, यो सिप सिकेको छु, मसँग यो राम्रो बानी छ भनेर चिन्नुहोस् एकछिन। म एक गर्छु एउटा राम्रो बानी, राम्रो क्षमता चिन्नलाई। 1, 2 र 3। अब ती राम्रा बानीलाई बढाउँदै जाने र सुधार गर्ने कुरालाई घटाउँदै गएर जिन्दगीमा केही न केही गर्नु छ। अब तालिम मात्र होइन, केही सुरुवात गर्नु छ। अब प्रतिबद्धता गर्नुहोस्, बाचा गर्नुहोस्। बाचा गर्ने बेला आएको छ। म यो ब्युटी पार्लर तालिम लिएको छु। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय व्यावसायिक शिक्षा तथा सामाजिक तालिम अभिवृद्धि परियोजना, इभेन्ट परियोजना हो। इलाइटले यो कन्सल्टेन्सीले सुरुवात गरिरहेको छ। यो तालिमबाट म केही कुरा सिकेर म अगाडि बढ्ने हो भने बाचा गर्नुहोस्, प्रतिबद्धता गर्नुहोस्। अब एकपटक प्रतिबद्धता गर्ने बेला आएको छ। मनमोहन मैती आमाको दुःख, ती बुवाको दुःखलाई सम्झेर याद गरेर म ब्युटी पार्लरमा भए पनि अगाडि बढ्नेछु, म अरूकोमा काम गरेर भए पनि अगाडि बढ्नेछु, म पसल गरेर भए पनि अगाडि बढ्नेछु, यस सिपलाई थप सिक्नेछु भन्ने बाचा गर्नुहोस्, प्रतिबद्धता गर्नुहोस् र हातलाई रगड्नुहोस् एकपटक र हातलाई आँखामा लगाउनुहोस्। अब दायाँ हातमा आमा हुनुहुन्छ, आमाको अनुहारलाई याद गर्नुहोस् र बायाँ हातमा बुवाको अनुहारलाई याद गर्नुहोस् र तिनीहरूको सपना पुरा गर्नलाई, परिवारको सपना पुरा गर्नलाई तपाईँ अगाडि बढ्नु छ। जिन्दगीमा अगाडि बढ्नलाई आफू अगाडि बढ्ने प्रतिबद्धता गर्नुहोस् र बिस्तारै आँखा खोल्नुहोस्। हस्, हिजो सेयर गर्नुभएको थियो, कसैले सेयर गर्नुभएको थियो? भएन। एकजना जति या दुईजना जतिले सेयर गर्ने, यहाँ आएर म प्रतिबद्धता गरेको कुरा र याद गरेको कुरा कोही भन्न चाहनुहुन्छ? धेरैको त लिन्न, एकजना जति या दुईजना जति, टाइम छैन। कोही आउन चाहनुहुन्छ? भनेको के के कुरा याद आयो, म यो बाचा गर्छु भन्ने खालको प्रतिबद्धता, जे प्रतिबद्धता गर्नु। कसैले याद गर्नुभयो कि गर्नु भएन? याद आयो कि आएन? सम्झना गर्नुभयो? मैले भनेको कुरा याद गर्नुभयो? ल कोही आउनुहुन्छ? बाचा गरेको कुरा भन्न कोही आउनुहुन्छ? हजुरले आउँछु भन्नुभयो? हजुर आउँछु भन्नुभयो? या त सबै गर्नुभयो। के कुरा याद गर्नुभयो त्यो भन्ने र प्रतिबद्धता गर्ने यहाँ बसेर सबैलाई नमस्कार गरेर त्यसपछि सुरुवात गर्नु। सुरु।
म सानो हुँदाखेरि आमाले अर्काको काम गरेर अर्काको तरकारी घर हातमा चामल किनेर लिएर घुमाए। याद आयो आमाको। आमाले धेरै दुःख गर्नुहुन्थ्यो, हामी धेरै भाइ बहिनी थियौँ, आमाबाट कमाउनु राख्नुहुन्थ्यो। आमाले सानोमा दुःख गरे तापनि अहिले आमालाई हामीले दुःख दिएको छैन, दुःख दिएको छैनौँ, सुखमा राखेछौँ, सुखमा राख्यौँ।
दुईजना आयो। अब केही बाचा गर्नुभयो, म अगाडि अब जिन्दगी त यस्तो भयो, केही अगाडि बढ्छु भन्ने केही बाचा गर्नुभयो, केही प्रतिबद्धता गर्नुभयो?
मैले आमालाई मैले नै पालेछु, अझै अगाडि पनि म राम्रोसँग पाल्नेछु भनेर बाचा गरेँ।
बाचा गर्नुहोस्। अरू आफूले केही अगाडि बढ्छु भन्ने केही लाग्यो, केही गर्छु भन्ने आयो, के गर्छु भन्ने केही आयो मनमा लाग्यो तपाईँलाई?
हजुर,
के गर्दै हुनुहुन्छ अहिले तपाईँ? केही काम गर्दै हुनुहुन्छ?
मैले पार्लर सिकेर पार्लर खोलेर बस्नु।
पार्लर सिकेर पार्लर खोलेर बस्ने बाचा गर्नुभएको छ। गजब, हो यो अस्तित्व पार्लर तपाईँले देख्न पाऊँ, सिकेर अझै राम्रो होस्। यहाँ अगाडि आएर उभिएर कुरा गर्नुभएको छ। कोही आउनुहुन्छ? एकजना अर्को कोही?
बाचा प्रतिबद्धता गर्न चाहिँ आउँछ सबैभन्दा ठुलो कुरो कोहीलाई लाग्ने। अन्तिममा हामी समय कम भएको एकजनाको लिन्छौँ। यहाँ दुःख बुझ्ने र बाचा गर्न कोही आउनुहुन्छ? तपाईँ बढी हजुर आउनुहुन्छ? कोही सक्नुहुन्छ? र मैले अब खास सेयरिङका लागि अझै कोही समय एकजना कोही आउनुहुन्छ, मतलब याद गरेको कुरा भन्ने, कुनै भन्नु नपर्ने कुराहरू नभने पनि हुन्छ, मैले थोरै कुरा भन्नु भने छोटोमा के याद आयो र के बाचा गर्ने मन छ त्यो प्रतिबद्धता कुरा भन्न। ल
जति सानो छँदा हामीले दुःख पाए पनि अब आउने पिँढीलाई जे होस् हामीबाट हुने बच्चालाई हामीले जति दुःख गऱ्यौँ नि त्यो दुःख हाम्रो बच्चालाई हामीले दिन चाहन्नौँ। त्यो दिन नसक्नको लागि हामी अहिले यो स्वरोजगार महिला तालिम सिकेका छौँ। मतलब त्यसलाई प्रायः जे होस् आफूले राम्रोसँग तालिम लिएर अझ बढी सिकेर म यहीमा अगाडि बढ्न चाहन्छु र अरूलाई पनि शिक्षा दिन चाहन्छु।
गजब गजब यो कुरा र तपाईँले साँच्चै नै सक्सेस होस्। केही वर्षपछि, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। केही वर्षपछि उहाँले पालन गरेको रोजगार भएको केही अवसर देखिन पाऊँ, केही गर्दै पनि आउनुभयो होला। धेरै चेन्ज आउँछ। पहिला जब हामीले महसुस गर्छौँ, महसुस गऱ्यो भने पक्कै पनि तपाईँहरूको धेरै मान्छेहरूको चेन्ज हुनेवाला छ। मैले तालिम लिएका धेरै व्यक्तिहरू चाहिँ आधी जति व्यक्तिहरूले केही न केही गरिरहनुहुन्छ, प्रायः केही न केही खाली बस्नु हुँदैन, केही व्यवसाय रोजगार केही न केही गरिरहनु भएको छ देखिन्छ। सबैलाई धन्यवाद। जतिले मनमा लिनुभयो, मनमा लिनु भएको छ, यो जिन्दगी त्यसैको जिन्दगी होइन, खेर नफाल्ने जिन्दगीसँग अगाडि बढाउनु होला। सकेसम्म चारवटा स्टेपहरू, जुन पहिलो स्टेप के हो अरे? पढाइ या सिप सिक्ने। दोस्रो स्टेप के हो? रोजगार या व्यवसाय गर्ने। तेस्रो स्टेप के हो? प्रेम। त्यसपछिको प्रेमका कुरा गर्ने। त्यसपछि के गर्ने? विवाहका कुरा गर्ने। यदि विवाह भइसकेछ भने पनि त्यसलाई व्यवस्थित गर्ने, आफूले व्यवसाय स्वरोजगार हुने। जब तपाईँ स्वरोजगार हुनुहुन्छ अनि मात्रै अगाडि बढ्न राम्रो जिन्दगीहरू कमाउन सकिन्छ। त्यसकारण तिनी कुराहरू चाहिँ खोकिला पार गर्न छोड्नु भएन, त्यसलाई जिन्दगी बनाउनुतिर लाग्नु होला भन्दै आजको यो जुन आयमूलक काम, स्वरोजगार, व्यवसाय, तपाईँलाई बिजनेस स्किल सिकाउनु थियो, विशेष गरी गुणका कुरा गऱ्यौँ, व्यवसायका कुरा गऱ्यौँ। एकपटक सबैजना उठेर हामीले चाहिँ जोडी बनाउँछौँ। सर एकैछिन मसँग जोडी बनेर आइदिनु पर्यो। नजिक नजिक जो जो हुनुहुन्छ तपाईँहरू चाहिँ हात समाउनुहोस् है, उठेर हात समाउनुहोस् यसरी। ल भयो, सबैले म हामीलाई देख्नु भएको छ हाम्रो जोडीलाई। ल ठिक छ, देखिनु चाहिँ पर्छ है। ल भएन भने यता यता आए पनि हुन्छ, यतातिर जोडीलाई ल्याएर। यहाँ तलतिर बढी रोकिएको हुन्छ, हाम्रो यो एरियातिर फलफलको रोकिएको हुन्छ। सुन्तला कि आँप, आँप बढी हुन्छ है तलतिर है। ल यस्तो भन्छौँ हामीले, ठुलो ठुलो माथि ठुलो के अरे ठुलो, सबैले गर्नुहोस् त, ठुलो ठुलो आँपको रुखमुनि, यो लगाएको छ, हाँसेको फोटो आएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। बेलायतदेखि एकदमै खतम पतनमा उहाँ भइरहेको हुनुहुन्थ्यो। म कालीकोट थिएँ, कालीकोटबाट आएर हिजो सफल भएर शुभेच्छा म्याडमलाई धन्यवाद दिनुहोस्। एकपटक जोरदार ताली। Thank you, thank you, thank you, thank you. ल, अब